नमस्कार, सिक्किम क्रोनिकलमा अहिलेको लेटेस्ट अपडेट्स लिएर म तपाईँहरूमाझ उपस्थित भएको छु। हालै ललित पोखरेल नामक जो रिसर्च स्कलर हुनुहुन्छ सिक्किम सेन्ट्रल युनिभर्सिटीमा, उहाँलाई पाक्योङ पुलिसले पक्राउ गरेको थियो। बेस्ड अन फेसबुक पोस्ट, उहाँले पाक्योङको जेएनभी स्कुलमा जुन क्वारेन्टिन सेन्टर बनेको छ, यसको कन्डिसन एलिजेडली डेप्लोरेबल रहेको पोस्ट र उहाँले फोटो पनि हाल्नुभएको थियो। अनि तत्पश्चात एसडिएमले एउटा एफआइआर गरेर उहाँ विरुद्ध अनि एकजना अर्को व्यक्ति विष्णु दुलाल विरुद्ध दर्ता गरेको थियो म्याटर। अनि तत्पश्चात ललित पोखरेललाई अरेस्ट गरिएको थियो भने विष्णु दुलाल अहिलेसम्म एब्सकन्डिङ छ र ललित पोखरेललाई भर्खरै मात्र बेल दिएको छ। अनि पुलिस सोर्सेसले जानकारी दिएअनुसार 169 सिआरपिसीको आधारमा बेल दिएको जानकारी हामीले प्राप्त गरेका छौँ। र पुलिसले यो पनि जानकारी दिनुभयो कि ललित पोखरेलले throughout the investigation cooperate गर्नुभयो, सपोर्ट गर्नुभयो अनि अहिले आएर उहाँलाई 169 सिआरपिसीको बेसिसमा उहाँलाई रिहा गरिएको छ अथवा फ्री गरिएको छ। मसँग निशान्त हुनुहुन्छ अनि ऋषभ हुनुहुन्छ। उहाँ निशान्त हुनुहुन्छ सुसा, सिक्किम युनिभर्सिटी स्टुडेन्ट्स एसोसिएसनको जेनरल सेक्रेटरी, अनि उहाँ ऋषभ हुनुहुन्छ स्पोर्ट्स सेक्रेटरी। सो ललित पोखरेल फर्मर प्रेसिडेन्ट पनि हुन्छ सुसाको। र तपाईँहरूले एउटा क्याम्पेनै चलाइरहनु भएको थियो, ह्यासट्याग है फ्री ललित पोखरेल भनेर। अनि भर्खरै समाचार आएको छ उहाँलाई रिहा गरियो अथवा फ्री गरियो भनेर है। कसरी हेर्नुहुन्छ यो कुरोलाई?
सर्वप्रथम त जुन एलिगेसन ललित दाजुमाथि लागेको छ है, आजको दिनमा हामी सबैलाई थाहा भएकै कुरा हो। क्रस चेक गर्नुको लागि हामी उहाँको फेसबुक प्रोफाइल खोलेर त्यो पोस्टलाई चेक पनि गर्न सक्छौँ है। र त्यसमा अहिलेसम्मको जस्तो पाराको रेस्पोन्स आएको छ, सपोर्ट आएको छ, त्यसलाई देख्दा हामीलाई लाग्दैन कि त्यो पोस्टमा केही खोट थियो होला, होइन। र आजको दिनमा जुन आर्टिकल 19को कुरा हामी गर्छौँ ह्युमन राइट्सको, अब freedom of speech and expression जुन हामी कुरा गर्छौँ, त्यो चाहिँ अब प्र्याक्टिस गर्नु पाउने हामी जुन चाहिँ एजुकेटेड लबी छ होइन, स्टेटमा हामी पढ्दैछौँ है, र हामी जस्तो मान्छेले पनि अब दुईवटा कुरा सजेसन यदि सरकार समक्ष हामी या फिर कुनै अथोरिटी समक्ष हामी राख्नु सकेनौँ भने त्यो पढेको जुन नलेज छ त्यसको नि के काम राख्नु लाग्छ होला र हामीलाई, होइन। र त्यही सोच विचार राखेर धेरै जस्तो मान्छे ललित दा जस्तै सिमिलर मान्छेहरूले के के सजेसनहरू दिँदै गर्नुहुन्छ पब्लिक प्लेटफर्ममा, त्यो एउटा ट्रेन्ड नै भएर गएको छ र यसलाई चाहिँ खासमा सपोर्ट गर्नुपर्ने हो जस्तो चाहिँ लाग्छ हामीलाई स्टेट अथोरिटीले है। र अहिलेको सिचुएसनमा जुन तपाईँले अहिले भर्खर भन्नुभयो, भनिहाल्नुभयो, जुन धाराको बेसिसमा उहाँलाई बेल दिएको छ, त्यसले आफै भन्छ कि एभिडेन्सेसहरू प्रपर थिएन, कम्प्लिट थिएन उहाँको अगेन्स्टमा, होइन। भनेपछि एकपल्ट थरो इन्भेस्टिगेसन नगरिकन, एउटा प्रपर जाँच नगरिकन उहाँलाई कस्टडीमा 2 दिन राखेर होइन, पीडा दिएर चाहिँ आजको दिनमा तपाईँहरूले कसरी चाहिँ उहाँहरूलाई चाहिँ अब इन्भेस्टिगेसन गर्दाखेरि एभिडेन्स कम्ती थियो, पुगेन भनेर त्यसरी एउटा त्यो लाइटली लिनुहुँदैछ जस्तो लाग्यो हामीलाई चाहिँ, होइन। र आज सिक्किम युनिभर्सिटी स्टुडेन्ट एसोसिएसन जुन चाहिँ हामी स्टुडेन्ट अफ सिक्किम युनिभर्सिटीलाई रिप्रेजेन्ट गर्छौँ, उहाँ सबैको बिहाफमा चाहिँ हामी अब यो जुन चाहिँ सरकारप्रति अब स्टेटको प्रशासन र अब डिस्ट्रिक्ट एडमिनिस्ट्रेटरहरू जो पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी अब यो केसको चाहिँ थरो इन्भेस्टिगेसनको माग राख्न चाहन्छौँ। किन भन्दा आजको दिनमा आज एउटा स्टुडेन्ट, एउटा रिसर्च स्कलर जो चाहिँ अब यही स्टेटको हो, उहाँले चाहिँ आफ्नै ठाउँको जुन हितको लागि कुरा गर्दा एउटा सजेसन दिँदा उहाँमाथि नेगेटिभ कमेन्ट आएको छ, नेगेटिभ एक्सन लिएको छ। भोलिको दिनमा यो केसेस जसलाई पनि आउन सक्छ, इभन मलाई, हामीलाई है, हामी जस्तो मान्छेलाई आउन सक्छ। र त्यसै कारण चाहिँ आज हामीलाई चाहिँ लाग्छ कि एसडिएम सर जसले चाहिँ अब एफआइआर दर्ज गर्नुभएको छ हाम्रो दाजुको अगेन्स्टमा, उहाँको केस चाहिँ यदि फल्स प्रुफ भयो, उहाँको चाहिँ एफआइआर चाहिँ फल्स रहेछ भनेर साबित भयो भने उहाँले चाहिँ पब्लिक प्लेटफर्ममा आएर सबैको अगाडि चाहिँ ललित दाजुलाई अपोलोजाइज माग्नुपर्छ। किन भन्दा जुन एफआइआर उहाँले पब्लिक प्लेटफर्ममा हाल्नु सक्नुभयो दुनियाँलाई जनाउनुको लागि भनेपछि त्यही प्लेटफर्ममा आएर उहाँले चाहिँ कन्फेस पनि गर्नु सक्नुपर्छ। यदि उहाँले त्यो गर्नु सक्षम हुनुहुँदैन भने हामी सुसाले अन मोरल ग्राउन्ड्स उहाँको रेजिग्नेसन बरु पनि माग्न तयार छौँ बरु। म अर्को कुरा यसमा थप के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आजको जुन हिजो अस्तिको जुन रिसेन्ट पोस्टहरू थियो त्यसमा हामीले देख्यौँ धेरै सम सेक्सन अफ पिपल थिए जसले चाहिँ अब नेगेटिभ कमेन्ट गर्नुहुँदैछ ललित दाको इस्युलाई लिएर। तर आज म तपाईँहरूको समक्ष हात जोडेर भन्न चाहन्छु कि जब पनि यसरी कुनै पनि देशको कुनै पनि ठाउँको एउटा युवा होइन, जब अगाडि बढेर आएर केही राम्रो सुझाव, एउटा पोजिटिभ सजेसन लिएर अगाडि आउँछ भने हाम्रो सोसाइटीले चाहिँ त्यस्तो खालको आइडिया, त्यस्तो खालके नलेज बोक्ने, एउटा एक्सपिरियन्स बोक्ने मान्छेलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ, न कि त्यसलाई नेगेटिभ कमेन्ट दिएर डिमोटिभेट गर्नुपर्ने होइन। किन भन्दा आज उहाँ जस्तो मान्छे नै यदि यो सोसाइटीमा बाँचेको छ भने चाहिँ हाम्रो सोसाइटीमा जति पनि अन्याय अत्याचार, जे पनि इस्युजहरू हुन्छ, जे पनि सजेसन्सहरू हुन्छ, त्यो चाहिँ निस्केर आउँछ। र यो प्र्याक्टिसलाई चाहिँ हामीले राख्यौँ भने भोलिको दिनमा हाम्रो फ्युचर पनि प्रोग्रेसिभ हुन्छ। र यसरी यो प्र्याक्टिसलाई चाहिँ अब हामी निरन्तर रूपले राख्नुपर्ने हुन्छ। र आजको दिनमा म तपाईँहरूलाई भन्न चाहन्छु कि एकपल्ट फेरि तपाईँले नेगेटिभ कमेन्ट गर्नुभएको छ भने पनि फेरि एकपल्ट त्यो पोस्टमा वापस गएर हेरिदिनुहोस्, त्यसमा सुझाव मात्र दिएको छ, त्यसबाहेक अरू केही एलिगेसनहरू केही लगाएको छैन। र आज फेरि पनि तपाईँहरूलाई अन्त्यमा एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो इस्यु मात्रै होइन, अरू धेरै यस्ता इस्युहरू आउनेछन् यो स्टेटमा, किन भन्दा there are still lots of section, lots of sector जहाँ चाहिँ डेभलपमेन्ट हुनु बाँकी छ। एजुकेसन is the must यो स्टेटभित्र हो। र त्यसै कारण हामी स्टुडेन्ट फ्रेटर्निटी हमेसा अगाडि बढेर आउनेछौँ। स्पेसली स्टुडेन्ट फ्रेटर्निटी जतिजना छौँ हामी अगाडि आएर यसरी रिप्रेजेन्टेसन, यसरी सजेसन दिने गर्छौँ र हामी बिन्ती गर्छौँ कि हामीलाई चाहिँ क्रिमिनल रेकर्ड र क्रिमिनल मान्छेको नजरियाले नहेरिदिनुहोस् र एउटा युथ कन्सर्न युथ भएको नाताले मात्रै भनेको हामीले यति चाहिँ। धन्यवाद तपाईँहरूलाई धेरै।
जुन एफआइआर लेखिएको छ यसमा है, जुन ललितले पोस्ट गरेको छ यो मिसइन्फर्मेसन हो भनेर भनेको छ, अनि प्रशासनले है यो होइन भनेर पनि जब मैले डिसीसँग कुरा गरेँ उहाँले भन्नुभयो यो होइन, यो फल्स हो, एक्चुली यो चाहिँ प्रिपेडनेस हुँदै गर्दा, प्रिपेड हुँदै गर्दाखेरि चाहिँ के भन्छ को फोटो हो भनेर भन्नुभयो नि होइन। सो तपाईँ एज अ होल कसरी हेर्नुहुन्छ?
अब हामी यो कुरालाई हेर्दाखेरि चाहिँ हामी के भन्छौँ भने अब हामी एउटा घरमा हामी बसेको छौँ भने हाम्रो अब घरमा गाउँ बस्तीमा आफ्नो गाउँठाउँमा समाजमा केही राम्रो कुरा जुन चाहिँ हुनुपर्ने, जुन चाहिँ अहिलेको फिलहालको यो पेन्डेमिकको सिचुएसन, यस्तो सिचुएसनमा जुन चाहिँ हुनुपर्ने त्यो भएको छैन भन्ने चाहिँ सायद हामी एउटा रेस्पोन्सिबल सिटिजन हुनुको नाता, हामी एउटा विद्यार्थी है, हामी किताबबाट पढ्दै आएको, गुरुहरूबाट सिक्दै आएको, छरछिमेकी हाम्रो ठुलो आफन्तहरूबाट सिक्दै आएको कि केही नराम्रो हुँदैछ या फिर राम्रो हुनुपर्ने ठाउँमा त्यो लेभलसम्म भएको छैन भने है, त्यो लेभलमा एउटा होस् भनेर एउटा सजेसन दिनु या फिर एउटा सहयोग पुर्याउनु हाम्रो एउटा रेस्पोन्सिबिलिटी हो। र त्यो रेस्पोन्सिबिलिटीलाई मलाई लाग्छ कि हाम्रो दाजुले त्यो रेस्पोन्सिबिलिटी पुरा गर्नुभएको र जुन चाहिँ उहाँले लेख्नुभयो त्यसमा हामी सुसा एकदमै उहाँलाई साथ दिनेछौँ।
ओके, र हामीले सुन्यौँ है कि उहाँहरूले भनिरहनु भएको छ कि जुन पोस्ट थियो यो चाहिँ एलिगेसन होइन सजेसन हो भनेर तपाईँहरूले बारम्बार भनिरहनु भएको छ। तर तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि पुलिसबाट बेल प्राप्त गरेको, तर केस चाहिँ चलि नै रहनेछ। अनि विष्णु दुलाल जो अर्को व्यक्ति हुनुहुन्छ जस विरुद्ध मुद्दा दर्ता गरेको छ, उहाँ अहिले एब्सकन्डिङ हुनुहुन्छ। र धेरै नै इन्टरनेटमा चर्चा चलेको थियो विगत 2 दिनमा ललित पोखरेलको अरेस्टलाई लिएर, र आज ललित पोखरेललाई अन्डर 169 CrPC को मुताबिक उहाँलाई आज बेल प्रदान गरिएको छ। र अन्य अपडेट्स लिएर हामी तपाईँहरूमाझ फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।